हरिओम हरिओम हरिओम, जय शम्भो जय शम्भो जय जय शम्भो। म राज कार्की, एक यात्रु। मैले गएको 12 महिना अर्थात् 365 दिनभन्दा बेसी सनातनी भनेका के हुन् भनेर चिच्याइरहेको एक व्यक्ति। यतिखेर आफूलाई लेबल लगाएको छु एक यात्रु भनेर। कोरोना आउँदै गर्दा र कोरोनाको जन्म हुँदै गर्दा म अमेरिकाको न्युयोर्क भन्ने स्टेटमा बस्थेँ। तपाईँलाई थाहा छँदैछ, न्युयोर्क दनदन बल्याएको थियो कोरोनाले। म पनि एक हप्ता मेरो घरमा कोठामा थुनिएर बसेको व्यक्ति। तर एक हप्ता पछाडि मैले सारा न्युजहरूलाई अवलोकन गर्दै गर्दा सुने मैले, मर्छस् मर्छस्, अर्थात् हामी मर्छौँ, बाँच्नुपर्छ भनेर हामी सबै घरमा थुन्यौँ। अझ मेरो नेपालमा त लकडाउन पनि भएको थियो। मैले सुन्दै गर्दा छिमेकीले हाच्छिउँ गर्दाखेरि पनि वा कुनै कोरोनाको सङ्केत देख्दै गर्दा त्यसलाई हामीले शत्रुताको वैरभावमा हेर्ने गरेका थियौँ। सायद तपाईँ त्यसमा पर्नुहुन्न होला। किनेर ल्याएका तरकारीहरू पनि घाममा सुकाएर उमालेर मात्रै खाइन्थ्यो अरे। त्यस्तो अवस्थामा म चाहिँ एक प्रकारले चिन्तनमा दौडेको व्यक्ति र म गाडी लिएर एक हप्ता पछाडि अमेरिका हेर्न भनेर हिँडेँ। दसौँ महिना लगाएर झन्डै 1500 घन्टाभन्दा बेसी चिच्याएको एक बालक। मैले चिच्याउँदै गर्दा यो पुस्तक हजुरले हेर्नुपर्ने हुन्छ, श्रीमद् भगवद् गीता भन्छ। यहाँ कृष्णले अर्जुनलाई सम्झाउनु भएको छ यो पुस्तकभित्र, र त्यस पछाडि के भएका छन् त्यो हजुरलाई थाहा नै होला। यही किताब बोकेर म अमेरिकाका 48वटा राज्यमा हिँडेँ प्रभुजी माताजी। जतिखेर कोरोनाले संसार खाइरहेको थियो, डोनाल्ड ट्रम्पले पनि बाध्य भएर घरमै बस भन्न थाल्नु भएको थियो। CDC र WHOले सबैलाई त्रसित बनाएको थियो र अहिले पनि छ। यस्तो अवस्थामा मैले अमेरिकालाई एक फन्को हानिसकेपछि म को हुँ? नेपाली। कहाँ जन्मेको? नेपालमा। मेरो सालनाल गाडिएको ठाउँ नेपाल हो। यदि तपाईँ पनि नेपाली हुनुहुन्छ भने यो सानो मिठो भिडियोलाई तपाईँले बुझ्नुपर्ने भाषामा नेपालीमै भनिरहेको छु र तपाईँले सुन्न भ्याउनुहुन्न र टिकटकतिरै व्यस्त हुनुहुन्छ वा पश्चिमा युगहरूलाई हेर्दै हुनुहुन्छ भने बर्गर र पिज्जामा तपाईँका छोराछोरीलाई काम लाग्न सक्छ, देखाइदिनु होला। नत्र भए पनि छिमेकीलाई देखाइदिनु होला, नत्र भए पनि फेसबुक भन्ने जन्त्र छ, त्यसमा पनि 200-400 तपाईँको साथीभाइहरू होलान्, तपाईँले देखाउनुपर्छ। म यतिखेर नेपाल हेर्न र स्वार्थी नबनिकन देखाउनलाई आएको छु। शाश्वत धामहरूमा म हिँडिरहेको छु। म देवीको भक्त। अहिले आएर 40 वर्ष जिन्दगी कटाइसकेपछि तपाईँ जस्तो मैले पनि गोदाइ खाएको छु, निचोरिएको छु, म पग्लेको छु, तर म बन्या छु। यतिखेर म मनका कुराहरू खोल्नलाई आएको छु र मैले 1700 घन्टा भयो प्रभुजी अनि माताजी म चिच्याइरहेको छु। म तपाईँलाई जगाउनलाई होइन, म आफै जाग्नको लागि। यतिखेर म शाश्वत धाममा छु, कालिन्चोक भगवती। यदि तपाईँले सुन्नु भएको छैन जीवनमा भने यो दोलखा जिल्ला, नेपाल भन्ने देश, चाइना र इन्डियाको बिचमा दुईटा बाघहरूका बिचमा एउटा सानो, अर्थात् पृथ्वीनारायण शाहले भन्नुभएको थियो होला, दुई ढुङ्गा बिचको तरुल। यो तरुल खानेले पनि बुझ्छ, नखानेले पनि बुझ्छ। यसलाई श्रीखण्ड भन्न म रुचाउँछु। बुझे पनि श्रीखण्ड हो यो देश, नबुझे पनि श्रीखण्ड हो। स्वयं रीतले यो जीवन शास्त्रहरूले के भन्छ, 82-84 लाख जुनी पछाडि उत्पत्ति भएको अरे। मान्नुहुन्न तपाईँ? ठिक छ त, म त मान्न पाउँछु नि त। मैले जीवनमा केही पढाएको छैन, तपाईँ जस्तो अक्सफोर्ड क्याम्ब्रिजमा गएर सर्टिफिकेट लिएको छुइनँ, तर मेरो पनि 41 वर्षको पढाइ छ प्रभुजी माताजी, यो जीवनको पढाइ हो। र यतिखेर म मेरो नेपाललाई पढ्नलाई आएको छु। यसलाई स्थलगत पढाइ भनिन्छ। यो कुनै गुरुले तपाईँलाई क्लासमा राखेर ABCD पढाए जस्तो होइन। यो पढाइ हो प्रत्यक्ष आफ्नो देशका सवालहरूमा, आफ्ना सनातनी सवालहरूमा, म विशेष गरी हिन्दुत्वको सवालमा। अब हिन्दुत्व भनेको त एउटा धर्म बनाइदिएछ होइन, यो अनेकमा एक र एकमा अनेक व्याख्या गर्दछ हाम्रो धर्मले। म यतिखेर गुरुजीसँग छु र यो दिव्य धाममा बस्दै गर्दा यो अहिले प्रविधिले मलाई साथ दिएको छैन र यसलाई रेकर्डेड बनाएको छु। अब म पूर्वको पाथिभरा मन्दिरमा पनि गएँ, बडो कष्टका साथमा। मलाई पाथिभरा माताले पुकार्नु भएको रहेछ वर्षौँदेखि, सुन्ने फुर्सद थिएन नि त। मै खाउँ मै लाउँ सुख सयल मै गरौँ, गुरुले त्यही पढाउनु भएको थियो। केही गरिस् र गरी खाइस्, यसो केही गरिस् भने मान्छे भइस्, नत्र त उही हो भन्नुहुन्थ्यो स्कुलमा पढ्दा। अनि आमा बाबुले पनि यसो जा, बाहिर जा, यसो केही गर भन्नुहुन्थ्यो। सबै माने नि त। बिहा गरियो, छोराछोरी जन्मे, विभिन्न कुराहरू गरियो। हेर्नुहोस्, मलाई पनि व्यस्तता थियो। 40 कटेसी रमाउला भन्ने गानाले भनेअनुसार म यतिखेर रमाइरहेको छु। तर तपाईँका मनका आँखाले हेर्नुभयो भने मैले हजारौँ मित्रहरू कमाएको छु यो 40 वर्षमा। लगभग लगभग 30-35वटा कम्पनीमा काम गरेको छु, पूर्वीय राज्यदेखि लिएर पश्चिमी राज्यहरूसम्म, अर्थात् पूर्वीय दर्शन बोकेको नेपालदेखि लिएर अमेरिकासम्म।
म तपाईँभन्दा फरक छुइनँ। म आमाको गर्भमा 9 महिना बसेर आएको एउटा बालक हुँ। यतिखेर बालक तन्देरी भएर अधवैँसे भइसकेको छ। जीवनमा मैले हेर्न जानेको कुरा एउटै मात्रै हो, यदि बिहान उठ्दै गर्दा यो प्राणीले सास फेरिरहेको छ भने म ताली पिट्छु ती मातालाई, मलाई जन्म दिने मातालाई पनि धन्यवाद भन्छु र अर्को माता छिन् जुन माता यस्तै शाश्वत धामहरूमा हाम्रा कथाहरू बोकेर बस्नुभएको छ। अब मान्ने नमान्ने भन्ने कुरा थुप्रो छन् प्रभुजी, यहाँ लडाइँ झगडा छैन। तपाईँले ठिक छ क्रिस्चियनिटी भन्छ, बाइबल पल्टाउनु भयो भने तिनी एकका कुरा गरे हुन्छ अर्को तरिकाले, र कुरान पल्टाउनु भयो भने पनि अल्लाहु अकबर गर्नेले पनि त्यही भनेको हुन्छ, एककै कुरा गरे हुन्छ। बुद्धिज्मको त कुरा गर्नुभयो भने त अपरम्पार छ। बुद्धिज्म, बुद्ध हाम्रो देशमा जन्मेको हुन् र सनातनी पुस्तकहरूले कहिले पनि केही पनि भनेको छैन, शुद्ध तरिकाले अर्पण गरेको छ। म यतिखेर सबै धर्मलाई एक मान्दछु, सबै भाषालाई एक मान्दछु भनेको कुरा उही हो, तर घुमाएर गरेको छ प्रभुजी माताजी, घुमाएर। अब म पहिला मलाई चिन्नुपर्छ। बुद्धको भावमा दुईटा पृथ्वी छन् र एउटा बाहिरी पृथ्वी मायाको हो, अर्को पृथ्वी सत्यको पृथ्वी यहाँभित्रको। अब यहाँभित्रबाट जब जग हालिँदैन बाहिरको नष्ट हुन्छ एक दिन। किनभने म पनि यो शरीर मेरो होइन, म यात्रु हुँ। यात्रु अहिले भिडियो बनाउँदै गर्दा पनि, घुम्दै गर्दा पनि, र पृथ्वीमा म जन्म भएको पनि छु यात्रु भनेर, पाहुना भनेर, र एक दिन जानेछु। तर जानुभन्दा अगाडि जन्म हुनु ठुलो कुरो होइन, मृत्यु हुनु पनि ठुलो कुरो होइन, तर त्यो बिचको जुन छ नि यात्रा, पढाइ, जीवनको पढाइ हो। त्यतिखेर त्यसको औकात अर्थात् मूल्याङ्कन हुनेछ जब यमराजले टिपेर लान्छन् अनि चित्रगुप्तले हिसाब किताब गर्छन्। बुद्धले गर्नुभएको त्यति हो, सामान्य सामान्य, घाँसीले पनि गरेको सामान्य हो। र तपाईँले बुझ्दै गर्नुभयो भने रामायण लेख्ने हाम्रा एकजना डाकु हुनुहुन्थ्यो र पछि वाल्मीकि हुनुभयो नि, रत्नाकार डाकु अनि वाल्मीकि हुनुभएको थियो। जीवन त्यस्तो होस् प्रभुजी माताजी। म यतिखेर तपाईँबाट केही सिक्न चाहन्छु। तपाईँ दिव्य हुनुहुन्छ, पुरुष हुनुहुन्छ भने तपाईँ कृष्ण स्वरूपको, महिला हुनुहुन्छ भने तपाईँ राधा स्वरूपको। म बन्न पनि नसकेको तर नमरेको आत्मा बोकेर म हरेक युगमा, यदि आत्मा मर्दैन भने, सबैले भन्छ आत्मा मर्दैन, कसैले पनि भनेको छैन आत्मा मर्छ, यसको न आदि न अन्त्य छ अरे प्रभुजी अनि माताजी। त्यो अर्थमा भन्यो भने सत्ययुगमा पनि म जन्मिया थिएँ होला, आत्मा मर्दैन अरे नि त। अनि त्रेतायुगमा पनि थिएँ होला, द्वापर युगमा त पक्का पनि हुनुपर्छ, र कलियुगमा त तपाईँ र म शाश्वत छौँ। अहिले कोरोना युग पनि आएको छ, हामी नमरेका मानिस यतिखेर हेर्दैछौँ सास फेरिरहेका। र तपाईँ सास फेर्दै हुनुहुन्छ भने आफूलाई ताली पिट्नुहोस्। यहाँ गुगलले, भगवान्ले अर्थात् इन्टरनेटले के भन्छ भने लाखौँ दिनमा जन्मिन्छन् अरे, लाखौँ मर्छन् अरे, तपाईँ र म नगएका। अब समस्यालाई नहेरौँ, हामी पहिला हाम्रो देश के हो, सत्ययुगदेखिको कथा बोकेको यो धाम कालीको ठाउँ हो। काली माता, कालीलाई शान्त बनाउन शिवजीले आउनुभएको थियो अरे, र कुण्डमा मलाई तिर्खा लाग्यो भनेपछि कुण्ड खन्नु भएको थियो अरे त्रिशूलले। त्यस्तै त्यस्तै कथा छन्, त्यसलाई अझ शाश्वत तरिकाले गुरुले बताइदिनु हुनेछ। सत्ययुगलाई हेर्नुभयो भने तपाईँको कैलाश पर्वत कहाँ छ? नेपालमा छ। नन्दी भृङ्गीलाई, कुमार र गणेशलाई सुमेरु पर्वत घुमाउनु भएको नेपालमै छ। सत्ययुग यहीँ भएको रहेछ। त्रेतायुग सीताको जन्म कहाँ भएको? जनकपुर। तपाईँलाई पर्खेर बसिरहेछ। रामले झ्याइँ झ्याइँ बाजा बजाएर ल्याएको देश यही हो। द्वापर युग कौरव र पाण्डवको युग, मुरली र गोपिनीहरूको युग, राधा र कृष्णको युग, त्यसका पनि धेरै कथाहरू यो देशले बोकेका छ। अब अहिले कलियुग, तपाईँको जन्म यहीँ भएको, मेरो जन्म यहीँ भएको, हाम्रो जन्म यहीँ भएको मान्नुहुन्न भने म चाहिँ भन्छु यो देश धनी छ, तर लेखकहरूले यसलाई विश्वकै गरिब राष्ट्र भन्छन्। ती नपढेका लेखक हुन्, तिनीहरूलाई थाहा नै छैन, अनि तिनीहरूको भरमा हामी दौडिने होइन, त्यसरी हुँदैन। अब हाम्रो देशको लागि हामीले लगभग पढाइसक्यौँ होला वा पढ्दैछौँ होला, अगाडि बढ्नुहोस्। जबसम्म तपाईँले तपाईँको घरको गुणगान गाउनुहुन्न नि, छिमेकीले आएर तपाईँको देशको बारेमा गुणगान गाउँदैन। चाहन्छ छिमेकीले त कहिले तपाईँले घरलाई लात हानेर बाहिर जानुहुन्छ र आउँछ र लिन्छु भन्ने, यस्तै यस्तै बहानाले विभिन्न कुराहरू बोकेको छ। एमसिसी, सिल्क रोड, अहिले अब एसियन रोड, विभिन्न कुराहरू आइरहेछन्। नेपाललाई गलाउन खोज्छ, तर यो एकमुखे रुद्राक्ष भएको देश हो। यो यसलाई धान्नै सक्दैन, धारण गर्नै सक्दैन। यो शाश्वत, यो देवभूमि हो। यहाँ त्यस्ता कोही भगवान् छैनन् जसको खुट्टा यो देशमा परेको छैन। मैले त यसरी नै भन्ने गरेको छु, एक वर्ष जति भयो र भनी भनी मर्न पाऊँ, मैले चाहेको कुरा त्यो।
मेरा कथा मैले लगभग सकेँ। गुरुजीले यतापट्टि आफ्ना कामहरू गरिरहनु भएको छ। भक्तजनहरूको घुइँचो छ। आज मलाई जहाँसम्म जानकारी भएअनुसार बिहिबारको दिन हो नेपालमा, बिहानको 9 बज्न लाग्यो होला। म यतिखेर यो दिव्य धाममा बसेर तपाईँले जीवनमा आउनु भएको छैन भने म के भन्छु भने, तपाईँले बुझ्नुपर्ने कुरा के हो भने, ए भगवान्, तपाईँले बुझ्नुपर्ने कुरा के छ भने, टिभीमा देखाएको राम, टिभीमा देखाएको सीता, टिभीमा देखाएको कृष्ण र टिभीमा देखाएको राधा हेरेर मक्ख नपर्नु होला। यो शाश्वत धामहरू तपाईँलाई मैले देखाउँदै गर्दा तपाईँलाई लाग्छ होला राज कार्कीले यात्राको क्रममा देखायो भनेर। प्रत्यक्ष हेर्न आउनु पाउनुहुन्छ। तपाईँलाई पर्खेर बसिरहेछ देवीका धामहरूले, होइन, रामका धामहरूले, कृष्णका धामहरूले, शिवका धामहरूले। प्रत्यक्ष भगवान् जीवित हुँदै गर्दा तपाईँ टिभीमा देखाएको के मक्ख पर्नुहुन्छ? आउनुहोस्, नेपाल आउँदै गर्दा वा नेपालकै जिल्लाहरूमा बस्दै गर्दा अब आन्तरिक पर्यटनलाई हामीले अगाडि बढाउनुपर्छ। हामी को हौँ, के रहेछौँ भनेर बुझ्नुपर्छ। जबसम्म छोरा र छोरीले आफ्नै घरको बारेमा, आफ्नै देशको बारेमा, आफ्नै जननी जन्मभूमिको बारेमा तारिफ गर्दैन र बुझ्दैन, अर्काको देशमा बसेर के गुणगान गाउनु हजुर, कति गर्नु, अरूको लागि हुन्छ। त्यसले गर्दा पहिला हामी हाम्रो घरलाई चिन्नु। यो घर नेपालीहरूको घर हो। यो देशका चार कुनामा पूर्व पश्चिम उत्तर दक्षिणभित्र बस्ने हामी नेपाली हौँ भन्ने बुझौँ। लडाइँ झगडै छैन, शान्तिको सुरुवात हुन्छ है त प्रभुजी अनि माताजी। म गुरुलाई अलिकति समेट्छु, धेरै लामो भिडियो म बनाउन चाहन्न। म त प्रवचन भन्ने अरे होइन, म प्रवचन भन्दिनँ, म त कलियुगको व्याख्या गर्छु, कोरोना युगको व्याख्या गर्छु। बढ्दैछु अगाडि, सास फेर्न बिर्सिनछु भने अर्को 40 वर्ष बाँच्ने रहर छ मलाई। र तपाईँका भगवान्लाई, मेरा भगवान्लाई, नदेख्ने भगवान्लाई त्यही भनेको छु, 40 वर्ष के के भयो थाहा छैन प्रभुजी माताजी, मलाई अर्को 40 वर्ष दिनुहोस् न, म तपाईँको गोठालो हुन चाहन्छु, तपाईँको दास हुन चाहन्छु। प्रहलादको विश्वास जस्तै खम्बामा भगवान् छन् भनेपछि निकालिदिएका थिए प्रहलादले, हिरण्यकश्यप नरसिंह अवतार थाहा छ होला। विश्वास त्यस्तो लिनुहोस् प्रभुजी माताजी, खम्बाबाट पनि भगवान् निस्किन सक्नु। सबरीले रामलाई पुकार्दै गर्दा बयरखाना राम आउनुभएको थियो, पुकार्नुहोस् न सबरी भनेर। तपाईँको मनमा खडेरी नलागेको होस्, बरु संसारमा खडेरी लागोस्, तपाईँको मन दिव्य होस् है त प्रभुजी माताजी। म गुरुजीलाई लिन्छु, गुरुजीको भिडभाड छ। म दिव्य शाश्वत धाममा छु, म दिव्य शाश्वत धाममा छु। यो कालिन्चोक भगवती हो, दोलखा जिल्लामा रहेको। गुरुजी तपाईँलाई कार्यक्रममा स्वागत गरेँ। हजुरको छोटो परिचय समेत मलाई यो धामको बारेमा अलिकति व्याख्या गरिदिनुहोस् न, यो कसरी उत्पत्ति भयो, के छ कथा, सारा नेपालीले बुझ्न सकुन्।
हजुर नमस्कार। हजुर, अब यो खास गरी हाम्रो पुर्खाहरूले भन्दा चाहिँ यो ठाउँमा, यो कालिन्चोकमा चाहिँ यो भेडा गोठालाले नै पत्ता लगाएको भन्ने चाहिँ पुर्खाको भनाइ छ एउटा। यहाँ खास गरी हाम्रो पुर्खाहरूले, अब हामी पनि त्यति बेला जन्मेको पनि थिएन। अहिले म खास गरी अहिले 55 वर्षको भएँ।
हजुर।
र यहाँ भेडा गोठालाको चाहिँ जहिले पनि भेडा हराइराख्ने।
हजुर।
भेडा गोठा हराइराख्दाखेरि चाहिँ उहाँले चाहिँ भेडा मेरो धेरै हराए, उहाँ धेरै चिन्तितमा बस्नुभयो।
हजुर।
एकछिन है, है 2-3 मिनट है।
2-3 मिनट पछाडि आउनुभयो हुन्छ नि, उहाँलाई म सकिदिइहाल्छु ल।
अनि उहाँ भेडा गोठालाले धेरै चिन्तित भइसकेपछि चाहिँ के भयो भने उहाँहरू भेडा गोठा चिन्तित भइसकेपछि चाहिँ उहाँले चाहिँ भन्नुभयो, मेरो भेडा यो एकदम राम्रो डाँडो देखियो उहाँले।
के छ कि पर्खिनुहोस्। हजुर।
त्यो डाँडामा गएर हेर्दा चाहिँ अब भेडा नै कतै देख्छ कि भनेर हेर्दा चाहिँ कतै पनि नदेखिसकेपछि चाहिँ उहाँले यसो एकचोटि एक राउन्ड लगाएर हेर्दा चाहिँ यहाँ कुण्डा भेटियो। त्यो कुण्डामा चाहिँ अति राम्रो, एकदम राम्रो एकदम के अरे कुण्डा थियो त्यहाँ, एकदम यसो हेरिबस्नु जस्तो लाग्ने। उहाँले चाहिँ साँच्चै नै यहाँ चाहिँ के देवी नै बस्ला जस्तो ठाउँ या भगवानै बस्ला जस्तो ठाउँ भयो भनेर हेरिसकेपछि उहाँले के भन्नुभयो भने उहाँ गएर फेरि अब रात परिसकेपछि
त्यो बाल्दा हुन्छ हजुर।
चाहिँ सुत्नुभयो, के अरे सुतिसकेपछि चाहिँ उहाँले देवीले उहाँलाई एकदमै राम्रो केटीले उहाँलाई दर्शन अथवा उहाँलाई सपनामा भन्नुभयो, सपनामा तेरो भेडा चाहिँ बिहान उठेर गन्नु सबै छ भनिसकेपछि चाहिँ त्यहाँ चाहिँ उहाँले बिहान उठेर गन्दाखेरि चाहिँ भेडा सबै गन्ती पुग्यो।
हजुर। पुग्यो।
अनि त्यहाँ चाहिँ पक्कै नै ओहो देवी नै बस्ने ठाउँ रहेछ भनेर उहाँले फेरि आएर यहाँको जलले उहाँले एकदम अभिषेक गरेर चाहिँ उहाँ जानुभयो भन्ने चाहिँ हाम्रो पुर्खाहरूको भनाइ छ, त्यही हो।
अब यहाँ भेडा पाल्ने चाहिँ न अथवा तामाङ न शेर्पा हो, त्यो चाहिँ अब मलाई अलिकति थाहा भएन होइन।
हजुर। अनि हजुरको सेतो घोडाको पनि कथाहरू आएका छन् नि, सेतो घोडा के सरी सेतो बाघ निस्किने।
हजुर हजुर, त्यो पनि हजुर।
हजुर
सेतो बाघ चाहिँ यहाँ बेला बेलामा निस्किन्छ हजुर।
हजुर
बेला बेलामा यो हामीले पनि देखेको यो सेतो बाघ चाहिँ बार बारमा कुनै दिनमा यो हामीले यसो अबिरहरू छरिराख्यो भने त्यो बाघले आएर टेकेर गएको हुन्छ यहाँ।
हजुर हजुर हजुर।
यो हिजो अस्ति मात्रै पनि त्यस्तो भएको थियो यहाँ।
ए हजुर
यहाँ पण्डितले पनि देखेको, यहाँ मैले पनि देखेको थियो है।
हजुर हजुर
यहाँ हिउँ पनि परिरहेको थियो, त्यो हिउँमा बाघ आएर घुमेर गएछ।
हजुर
त्यस कारणले त्यो हो। खास गरी यहाँ चाहिँ अब हिन्दूको शास्त्र, अब हिन्दू शास्त्र भन्छ, अब शास्त्रको भाषामा चाहिँ यहाँ चाहिँ विश्वामित्र ऋषिले चाहिँ मन्त्र सिद्धि प्राप्त गरेको भन्ने कुरो छ।
हजुर
यहाँ गौरीशङ्कर छ, यहाँ जे होस् माताको पछाडिपट्टि ठ्याक्कै माता अगाडि गौरीशङ्करको अगाडिपट्टि हुनुहुन्छ होइन।
हजुर हजुर
यो तामाकोसीको यता भयो, यो सुनकोसीको मुहान हो।
हजुर हजुर।
यो ठाउँ चाहिँ यस्तो पनि हो। खास गरी यहाँ चाहिँ अरे यहाँ चाहिँ देवी चाहिँ अब तपस्या गर्ने ठाउँ भएको भन्छ अब भनाइ चाहिँ अब हिन्दू शास्त्रमा।
अब यो यस्तो छ, मैले अहिलेसम्म बुझ्दै गर्दा देवीहरू किन प्रायः जसो विकट ठाउँमा गएर आफूलाई ध्यानमा वा रिसलाई शान्त गराउन वा केही गर्न पुग्नुहुन्छ, केही कथा छ यसमा आधारित? किन देवीहरू भनौँ न, जस्तो पाथिभरा देवी पनि झन्डै झन्डै 4000 मिटरको हाइटमा हुनुहुन्छ, यो पनि झन्डै झन्डै तपाईँको 3842 हाइटमा आएर बस्नुहुन्छ।
अब आधा अब 3842
भन्नाले देवीहरू आफूलाई आफ्नो सक्षमता अर्थात् उदय गर्न अर्थात् सिक्नको लागि अर्थात् ज्ञानहरू बटुल्नको लागि लुकेर वा कसैले थाहा नपाउन् भनेर विकट ठाउँमा पुग्ने हो त्यतिखेरको।
अनि त्यही नै हो।
हजुर
अलिकति देवीहरूलाई शान्त वातावरण चाहिएको हुनाले होइन, अब जता पाए त्यतै नहुने, अलिकति पहाडहरू जस्तोमा अलिकति शान्त विकट भएको ठाउँमा चाहिँ गएर देवीहरूले ध्यान गर्ने ठाउँ हो होइन।
हजुर, विकट ठाउँ। हजुर,
त्यो भएको कारणले चाहिँ देवीहरू त्यस्तोमै रुचाउँछन्।
भनेपछि जति सङ्घर्षशील जीवन भयो यो कथाबाट बुझ्ने, जति गाह्रो कष्टकर तरिकाले अगाडि बढ्यो जीवनमा मानिस, जस्तो बुद्ध बन्दै गर्दाखेरि राजमहल त्यागेर होइन गएर 6-7 वर्ष ध्यान गरेर जङ्गलमा बसेर बडो कठोरताका साथमा पाइने कुरा रहेछ नि त।
हजुर हजुर, त्यही नै हो।
तर आजकल जनमानसमा के छ भने जे कुरा पनि तत्काल चाहियो क्या, तुरुन्तै हुनु पर्यो।
तत्कालै हो, तुरुन्तै हुनु पऱ्यो, त्यही हो।
जस्तो एकछिनको लागि म अलिकति हाम्रो अहिले अशुद्धिका कुराहरू गर्छु, बटल खोलेर खायो भने तत्काल लाग्यो, तर गीता पढेर खायो भने कहिल्यै लाग्दैन, नदेखिने तरिकाले लाग्छ।
हजुर हजुर, कहिले लाग्छ नदेखिने।
नदेखिने तरिकाले जब लाग्दछ यस्ता यस्ता धामहरूले यो पुकारेको ठाउँ हो नि त।
हजुर
जस्तो यहाँ आउँदै गर्दा आज भन् हजुर
हजुर हजुर, यस्तो हो। पापहरू चाहिँ, पाप चाहिँ छिट्टै नै उस हुन्छ। अब तपाईँले भन्नुभएको जस्तै बटल खोलेर छिट्टै फल्छ।
छिट्टै फल्छ। हजुर
धर्मको फल चाहिँ बिस्तारी फल्ने हो, बिस्तारी फल्ने हो, राम्रो फल्ने हो क्या।
हजुर हजुर
अब एकदम राम्रो फल्ने हो, त्यसरी फल्ने हो।
हो हजुर हजुर
पापको फल चाहिँ वात्तै फल्छ कि त्यसले बढाउनु पनि सक्छ होइन।
हजुर हजुर, त्यसले अनन्तमा लाँदैन, तत्काललाई जीवनलाई लान्छ, शरीरलाई ल्याउँछ, अहिलेलाई ल्याउँछ।
त्यो भएको कारणले फेरि के एकदम उसमा तत्कालै जीवनलाई होइन शरीरलाई लान्छ, एक छिनको लागि मात्रै ल्याउने हो।
हजुर हजुर, हजुरले भन्दै गर्दा 82-84 लाख जुनी भन्छ नि, हामी त्यति पछाडि बल्ल मनुष्य भएकाले किरा फटेङ्ग्रा अर्थात् पानी जलचर थलचर नवचर हुँदै 82-84 लाख जुनीमा अहिले आएर हामी हाँसिरहेका छौँ भने त्यो अगाडिको दिव्य कुरा पनि हुन सक्दछ, र अहिले रोइरहेका छौँ भने त्यो पुरानो कुराले पनि हुन सक्दछ।
हजुर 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 हजुर,
तर अब आउने युगलाई परिवर्तन गर्ने हो भने, अब अर्को जन्मलाई परिवर्तन गर्ने हो भने त अहिले सत्कर्म गर्नु पऱ्यो नि त, सत्कर्म रोप्नु पऱ्यो नि त, त्यो चाहिँ भोलिको लागि हुन्छ।
एकदमै सत्कर्म गर्नु हो। हजुर हजुर,
कति तत्काल अहिलेलाई पनि हुन्छ, कति पछिको लागि पनि हुन्छ।
त्यही हो।
भनेपछि त्यो पुरानो कथामा पनि आधारित रहेछ। तर मनुष्यले बुझ्नुपर्ने कुरा अहिले चाहिँ म के गर्दैछु त, हिजो जे जे भयो भयो, तर आज चाहिँ म के गर्दैछु, आजबाट मैले रोपेको कुराबाट के फलाउँदैछु।
हजुर हजुर,
सत्कर्म रोप्यो भने सत्कर्मै फल्छ, बढेर आउँछ। कुकर्म रोप्यो भने नि कुकर्मै फल्छ, बढेर आउँछ।
कुकर्मै फल्छ, त्यही नै हो, आफैले भोग्नुपर्छ होइन।
भोग्ने त आफैले हो। हजुर हजुर
यो देवीको ठाउँमा चाहिँ सत्य मन, सत्य विचार, सत्य विचार लिएर आयो भने चाहिँ एकदमै यहाँ उहाँलाई एकदम राम्रो हुन्छ होइन।
हजुर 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 हजुर, ठिक छ हजुरलाई उहाँलाई हेर्नु होला। हुन्छ प्लिज। अब यसो छ, म यो कुराहरू फलाक्दै हिँडेको 1700 घन्टा भयो। तपाईँले फेसबुकमा युट्युबमा हेरिसक्नु भएको छ र प्रायःले चिन्नु पनि हुन्छ होला र मलाई चिन्नुपर्ने पनि आवश्यकता छैन, तर म फलाक्दै हिँड्नेछु किनभने यो मेरो देश हो। छाती खोलेर भन्नेछु, एक दिन व्हाइट हाउसबाट पनि म गीता बोकेर प्रवचन दिनेछु, यति चाहिँ मलाई विश्वास छ। व्हाइट हाउसबाट, युएनको कार्यालयबाट जसरी बर्गर खा र पिज्जा खा भनेर गोरा छालाले बोलिदिएको छ नि, अहिले नेपाल पिज्जामय र बर्गरमय भएको छ संसारभरि। यही कुरा गीता पढ्ने किताब रहेछ भनेर म गोराकै थुतुनोबाट बोल्न लगाउनेछु। यो मेरो अहमता पनि हो, यो निष्फलताको लागि गर्दैछु, मानवताको लागि गर्दैछु, धर्मको लागि गर्दैछु, अनन्तको लागि गर्दैछु, अनेकमा एकको लागि गर्दैछु। सायद बाँचिरहेछु भने, किनभने रसियामा गीतामय भइसकेको छ, युरोपतिर गीताको बारेमा, श्रीमद् भगवद् गीताको बारेमा पढाइ हुन थालेको छ, अमेरिकामा पनि घुमाई घुमाई मेरै छोराले पढ्ने ठाउँमा पनि कहिले कृष्णको, कहिले शिवको, कहिले राधाको, कहिले पार्वतीको, होइन, कहिले बुद्धको बारेमा, गणेशको बारेमा पढाइ भइरहेको छ अरे छोराले आएर मलाई सुनाउनुहुन्छ। I mean पश्चिमाहरूको टाउको यतिखेर पूर्वीय दर्शनमा छ अनि हामी पूर्वीयहरूको टाउको यतिखेर पश्चिमा दर्शनमा छ। हामी पश्चिमा जस्तो बन्न कोसिस गरिरहेछौँ, तर नत्याग्नु होला। यो रगत जुन तरिकाले बनाएको छ, यदि तपाईँ नेपालमा जन्मिनु भएको छ भने यो रगत तपाईँले बाइबल बोक्दैमा परिवर्तन हुँदैन। वा अमेरिकामा गएर ब्रा र बिकिनी वा अन्डर प्यान्टमा रमाउँदै गर्दा तपाईँको रगत परिवर्तन हुँदैन। त्यो नगर्नुहोस् भन्ने होइन। मायाको संसारमा हो, मायामा बाँच्नुपर्छ, गर्नुपर्छ, जीवन जिउनुपर्छ, तर हँसाएर रुवाएर होइन। र अहिले गर्नुभएका सत्कर्महरूले तपाईँका अब आउने जुनीहरूलाई परोपकारी ठाउँमा लानेछ, जसरी बुद्ध बन्नुभयो। त्याग्नुहोस् हजुर, अहमतालाई त्याग्नुहोस्। सबैभन्दा ठुलो कुरो अहमतालाई, मै खाउँ मै लाउँ सुख सयालाई मै गरौँ, नगर्नुहोस्। दिएर खानुहोस्, हँसाएर खानुहोस्, अरूको मन जितेर काम गर्नुहोस्, सधैँ दिग्विजय हुनेछ। म कोही होइन, तर म भन्न त पाउँछु नि आफ्नो देशको बारेमा, शाश्वत कुरा बारेमा, प्रहलादको जस्तै विश्वास त पोख्न पाउँछु नि। यो भाँडो हो, यो इन्टरनेटको वाइफाईको जमानामा तपाईँले कसरी प्रयोग गरिरहनु भएको छ, म कसरी प्रयोग गरिरहेको छु, म कतापट्टि बहँदैछु। म पानी हुँ, पानीलाई पानीमा मिसाए पानी नै हुन्छ नानी। तपाईँ अथाह समुद्र सागर, म एक थोपा पानी, र एक थोपा पानी गएर समुद्रमा मिसियो भने छान्न गाह्रो हुन्छ। म आत्मा, तपाईँ आत्मा होला। तपाईँ वर्णमा ठुलो सानो केटी केटा के के हुनुहुन्छ होला, तर आत्मामा हामी आमाका गर्भमा, आमा भनेको शाश्वत देवी हुन्। तपाईँका आमा जीवित छन् भने फोन गर्न बिर्सिनु भएको छ, भेट्न बिर्सिनु भएको छ भने एकचोटि सम्पर्क गर्नुहोस्। र आमा भनेकै सूर्य हो। सूर्यले जे जे कुराले फलाउँछ, विकास गर्छ, उत्पत्ति गर्छ। जल पनि आमा हो, थल पनि आमा हो, नभ पनि आमा हो। आमाका प्रकार अनेक छन् प्रभुजी। जन्म दिने पनि आमा हो, आमालाई हँसाउनु होला। धरती माता पनि आमा हो, देश पनि आमा हो। आमाका अनेक रूप छन् र मायाका पनि अनन्त रूप छन्। भोक, प्यास, त्याग, तपस्या, ध्यान, certificate, everything is based on माया। आत्मा परमात्मा दुईटै नदेखिने तर सत्य कुरा हो। अनि मायाजाल प्रत्यक्ष देखिने, अनुभव गरिने। जता तपाईँ बढाउँदै हुनुहुन्छ त्यसै त्यसै बन्नुहुन्छ। बुद्धले भन्नुभएको छ, जे बन्नको लागि दौडधुप गर्दै हुनुहुन्छ त्यो अवश्य बन्नुहुनेछ। तचिता म पुऱ्याउँछु भन्छन् मेरा भगवान्ले, तपाईँका भगवान्ले, राम्रा भगवान्ले, नदेखिने भगवान्ले। र मैले आजकल सत्कर्म चिताउन थालेको छु। तपाईँको जय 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 होस्। विश्वभरि भएको सम्पूर्ण सुख सयल, आनन्दता, आरोग्यता, शान्ति, सुवासमय कुरा जे जे चिताउनु भएको छ सबै तपाईँमा जाओस्। तपाईँमा भएका सम्पूर्ण दुःख, कष्ट, अशान्तिहरू, शत्रुहरू, मानसिक तनावहरू सबै ममा हुन्। यो अदृश्य आत्माले ती अदृश्य भगवान्, तपाईँका भगवान्लाई हरदम यही प्रार्थना गर्दछु। सबै सबै सबैको जय होस्। मैले लगभग कार्यक्रम सकेँ। यो रेकर्डेड कार्यक्रम हो। म कुनै बेला तपाईँलाई पस्कने कोसिस गर्नेछु, नत्र यसरी चिच्याएको छु यस्तै यस्तै तत्त्वमा। कुनै कुनै कार्यक्रमहरू 1.5-2 घन्टाका हुन्छन्, तर आजको यो छोटो मिठो मैले रेकर्डेड गरेँ हौँ। दिव्य कालिन्चोक भगवती दोलखा नेपालबाट यो झन्डै झन्डै 4000 फिटको उचाइमा रहेको, मिटरमा उचाइमा रहेको सगरमाथाको आधा हाइटको लगभग लेभलमा रहेर म तपाईँसँग जोडिन पाउँदा बडो खुसी लागेको छ। अब गुरुलाई म अन्तिममा जोड्छु र हामी कार्यक्रमलाई सक्नेछौँ। 22-23 मिनटको भइसकेछ। गुरुजी, अरू केही जोड्नुपर्ने छ भने, जस्तो मैले सुन्दै गर्दा यहाँ गुरुहरूमा दिनमा रातमा यहाँनिर विभिन्न तपाईँले अघि भने जस्तै यहाँ ब्राह्मण, क्षेत्री सबै प्रकारका गुरुहरू छन् होइन। हामी सबै जातका गुरुहरू यहाँ बस्छौँ। यो शाश्वत धामलाई हामीले स्वीकारेका छौँ, देवीको धाममा आएर हामी बसेका छौँ, यसलाई अगाडि बढाएका छौँ भन्नुभएको छ। साथसाथै मैले सुन्दै गर्दा किंवदन्ती अनुसारले जस्तो यहाँ जस्तो जाग्ने, काली शरीरमा आउने, ढ्याङ्ग्रो ठोक्ने, तपाईँहरूले बोल्दै गर्दाखेरि यस्तो कुराहरूलाई पुकार्ने, बढाउने कुराहरूमा र पनि पत्ता लागेको त्यस्तै त्यस्तै अनेकौँ किंवदन्तीहरू छन्। किंवदन्ती नै किंवदन्ती भएको देश हो यो नेपाल। अब किनभने यहाँ एउटा मात्रै छैन नि, यहाँ त अनेक छन् त है। यहाँ एउटा मात्रै नभएर अनेक भए हुँदै गर्दाखेरि जस्तो म जुन शरीरमा आउने देवीले बास गर्ने तपाईँको भनौँ यो विभिन्न हाम्राहरू छन्, तपाईँको ऋषिमुनिहरूका कथाहरू छन्। हामी चिनाहरू हेर्छौँ, हामी नाडी छामेर झारफुक गर्छौँ, हामी ढ्याङ्ग्रो ठोकेर पनि झारफुकहरू गर्छौँ, हामी जगाउँछौँ, हामी खाली खुट्टा आगोमा हिँड्न सक्छौँ। हाम्रा विभिन्न कुराहरू कथा किंवदन्तीहरू छन्। जस्तो सनातनी महाभारत पर्वदेखि लिएर यो नेपालका एसियाका यी क्षेत्रहरूलाई हेर्ने हो भने यो नेपाल मैले बुझ्दै गर्दा शिर हो, अर्थात् जरा हो।
है।
राम्ररी सबै गरेर पूजा गरिदिनु त मलाई यो शङ्ख बजाएर हुन्छ।
अनि यी सबै छन्।
एकछिन मेरो एकछिन है, उहाँले एकछिन
ल तपाईँले अलिकति जोडिदिनुहोस् त हजुर, यो तपाईँको शरीरमा आउने र यसलाई शान्त गर्ने प्रविधिमा के छन् अलिकति कथाहरू भन्नुहोस् त।
एकछिन यता बस्नु।
मैले यो दोलखाको बारेमा मेरा मित्रहरू हुनुहुन्छ, मित्रले मलाई धेरै अगाडिदेखि बताइरहनु भएको थियो।
मेरो यो ऊ पनि गरिदिनु, बाबुजीले यसो पूजा गरिदिनु।
यसलाई हजुरले सर्टकटमा भनिदिनुहोस् र हामी कार्यक्रम तपाईँको मन्दिरमा छौँ, हामी तपाईँ धेरै टाइम दिन्छौँ।
अब यहाँ चाहिँ यस्तो हो, अब एउटा पुर्खाहरूले परम्परा दिने, अब झाँक्रीहरू आउने, देवीहरू काम्ने, देवी मलाई देवी चढ्यो भन्ने एउटा जनविश्वास छ यहाँ, त्यही नै हो होइन। अब उहाँहरू कतिको अब देवी नै हुनुहुन्छ, अब त्यो त अब खास गरी अब शास्त्रले नै बताउने कुराहरू हुन्छ त्यहाँ, खास गरी भन्ने हो भने अब देवी भएको नभएको कतिपय अब यहाँ अब म बसेको 2-3 वर्ष भइसक्यो, देवीहरू धेरै प्रकारको देवीहरू आउँछन्।
हजुर, हो
अब कोही अब यहाँ चामल धेरै छर्काउनु हुने भन्ने देवी आउँछ, कोही चामल चल्दैन भन्ने आउँछन्, कोही भोग चल्दैन भन्ने आउँछन्। तर भोग चाहिँ माताको नाममा दिनु चाहिँ एकदम राम्रो होइन, खास गरी आमाको नाममा लिएर प्राणीले हत्या गर्नु एकदम राम्रो होइन, खास गरी यहाँ हो भने हजुर रूपान्तरण चाहिएको छ।
हो, राम्रो रूपान्तरण चाहिएको छ हामीलाई। हजुर। र सारा जगतलाई के भन्नुहुन्छ यतिखेर? यो भनौँ न सायद हजारौँले हेर्नुहुन्छ होला, उहाँहरूलाई के भन्नुहुन्छ यो क्षेत्रको लागि, यहाँ आउनको लागि अर्थात् केही भन्नको लागि कसरी जोड्नु?
अब हजारौँले अब यहाँको यो कालिम्पोङमा म चाहिँ बसेको हैसियतले चाहिँ सारा जगतलाई हेर्दाखेरि सारा मनुष्यहरूलाई पनि माताले रक्षा गर्नुहुन्छ र सारा प्राणीहरूलाई पनि उद्धार गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ, एकदम मलाई एकदम जनविश्वास छ।
हजुर।
अब उहाँले हत्या के प्राणी हत्या गरेर चाहिँ यहाँ के अरे धर्म चाहिँ कहिले पनि पुग्दैन। अब एउटाको ज्यान लिएर अर्कोलाई अब कहिले पनि त्यो चाहिँ राम्रो हुँदैन खास गरी हो भने। र देवी कसै कसैले अब धेरै नै अब अहिले झेउ 100%मा 5% चाहिँ अझै पनि यहाँ काटमार गर्ने आउने मान्छे आउँदैछ अलिअलि होइन। अब हामीले कति सम्झाउँछौँ उहाँहरूलाई, कोही चाहिँ अब ठिकै हो भनेर गुरुले भनेको कुरोहरू भनेर उहाँ जानुहुन्छ, कसै होइन हाम्रो पुर्खाले राखेको तिथि हो, त्यो पुर्खाले राखेको तिथिले मास्न हुँदैन भन्ने चलन छ।
हजुर हजुर। यो त्यो त्यतिखेर आवश्यकता थियो होला, तर अहिले त युग परिवर्तन भएको छ।
होइन त्यो त्यतिखेर आवश्यक थियो होला, त्यतिखेर अब त्यो यस्तो पनि छ, त्यो त्यतिखेर चाहिँ हजुर त्यतिखेर चाहिँ के आवश्यक थियो भने अब हाम्रो पुर्खाहरूले भनेको चाहिँ यहाँ चाहिँ कालो पाठी चाहिँ दिनुपर्ने देवीलाई, देवीलाई दिने होइन, देवीको बहनलाई सिंहलाई चाहिँ उहाँलाई सहायता लिएको भने उहाँलाई यो चाहिँ भोग मेटाउनुको लागि वा प्यास मेटाउनुको लागि मात्रै दिएको हो।
केही थियो होला नि त, कोरोना जस्तै केही आएको थियो होला, केही गर्नु। हजुर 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 हजुर। सिंहलाई भोक मेटाउनको लागि, पेटाउन हो, सिंहलाई त खानुपर्छ।
खास गरी सिंहले त खानु पर्यो, उहाँलाई मांसाहारी चिज हो होइन, अब शाकाहारी होइन उहाँहरू के अरे सिंह चाहिँ, त्यो भएर चाहिँ देवीले त्यो दिएको मात्रै हो।
हो, सिंह चाहिँ हो,
उहाँ त एकदम जान्ने पुजारीले दिएको हो। तर यहाँ काट्ने पुजारी चाहिँ राख्यो भने, यहाँ काटमार गर्ने पुजारी राख्यो भने एक वर्ष पनि टक्दैन यो ठाउँमा, एक वर्षभित्र उहाँ जानुहुन्छ, केही उसलाई बिदा हुन्छ यो ठाउँबाट।
टेक्दैन, जान्छ, बिदा हुन्छ। हजुर हजुर। अब भन्दै गर्दा ती सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी विशेष गरी उहाँहरूलाई कस्तो मन लिएर आउनुहोस् भन्नुहुन्छ यहाँ आउँदै गर्दा? यहाँ त सामान्य तरिकाले आउनु सक्दैन, शुद्ध चाहियो नि त।
यो मेरो हजुर मेरो मनमा चाहिँ यहाँ चाहिँ हाम्रो पुजारीको हिसाबले चाहिँ के हुन्छ भने यो खास गरी यहाँ यो कालिन्चोकमा देवीकोमा आउँदाखेरि, काली देवीकोमा आउँदा चाहिँ सत्य मन, स्वच्छ मन, सफा मन लिएर आयो भने उहाँ देवीले एकदमै पुऱ्याउनु कल्याण गर्नुहुन्छ।
हजुर, सफा मन, हजुर, कल्याण गर्नु।
तर अहिलेसम्म जे होस् यहाँ धेरै विद्वान मान्छेहरू पनि आएको छ, पुगेको पनि छ भनेर उहाँहरूले हामीलाई त्यसरी भनेको छ।
हजुर,
देवीले मलाई चाहिँ एकदम साक्षात भन्नुभयो, देवीले कुनै कुनै मान्छेलाई दर्शन पनि दिनुहुन्छ, यो कुण्डमा दिनुहुन्छ, त्यो चाहिँ अब कुनै कुनै नै दिनुहुन्छ, त्यस्तो अब धेरैलाई जसलाई पाए त्यसलाई दिनु हुँदैन। त्यति बेला भिडभाड भएको बेलामा देवी कोही कोही बेला पाल्नुहुन्छ यहाँ, त्यति बेला आउने हो। जहाँ पनि भिडभाड भएको बेलामै मान्छेले केही न केही कुराहरू भेट्ने कुराहरू हो, राम्रो कुरा पनि भेट्नु सक्छ त्यति बेला, नराम्रो कुरा पनि भेट्न सकिन्छ।
हुन्छ, हस् हस् गुरु हस्।
अब हस् त जय होस्।
ल धन्यवाद, म कार्यक्रम सकेर आउँछु। ल, मैले छोटो मिठो तपाईँहरूलाई यो ठाउँको बारेमा गुरुबाट हामीले सुनेका रे कथाहरूलाई उहाँले अमृतमय तरिकाले हामीलाई व्याख्या गरिदिनु भएको छ।
हस् हस्।
र मैले तपाईँलाई यो शाश्वत धामबाट लाइभमा तपाईँहरूलाई जोड्न सकिनँ, तर छोटै भए पनि म आउँदै गर्दा स्वार्थी नबनिकन तपाईँहरूलाई यो क्षेत्रमा देखाउने कोसिस मात्रै गरेको हुँ। प्रभुजी एन्ड माताजी, म यतिखेर यो कालिन्चोक भगवती झन्डै झन्डै 4000 मिटरको उचाइमा रहेको यो दिव्य धामबाट यहाँबाट देखिने कैलाश, गणेश हिमाल, अनि मैले सुनेअनुसार के भन्छ सुमेरु पर्वत, अनि अर्को हिम श्रृङ्खला छ, त्यो देखिरहनु भएको। हिजोसम्म एकदमै नेपालका यी राज्यहरूमा तुवालो लागेको थियो। नेपाल यतिखेर विभिन्न 54वटा जिल्लाहरूमा आगलागी भएर, विभिन्न ठाउँहरूमा आगलागी भएर र साथसाथै इन्डिया र बङ्गलादेशका ती तुवालो लागेका हावाहरू बहँदै गर्दाखेरि नेपाल खुलिया थिएन।
तर हिजो यो ठाउँमा, यो क्षेत्रमा दोलखामा राम्ररी पानी परेको थियो र भाग्यवश यतिखेर म हिमालहरू देख्न पनि पाइरहेको छु र देखाउन पनि पाइरहेको छु। यस्ता धामहरूले तपाईँलाई पर्खेर बसिरहेको छ, आउनुहोला, तपाईँको प्रतीक्षामा छ। उहाँले गुरुले भनेअनुसार शुद्ध मन लिएर आउनुहोला। होला हामीले पाप गरेका छौँ, हो हामी मानव हौँ, मानवबाटै हुन्छ पापहरू, तर त्यो पापहरूलाई अब म गर्दिनँ, म जे जे गरेँ जे जे भयो भइहाल्यो, अब म शुद्धतामा जान्छु भनेर तपाईँ चोखो मन लिएर आउनुहोला। देवी तपाईँलाई आशीर्वाद दिनको लागि पर्खेर बस्नुभएको छ। यहाँ पाप चिताएर नआउनुहोला, यो दिव्य धाम हो। यस्ता धामहरू नेपालमा जताततै छन्, सुन्नुभएको छ होला किंवदन्ती अनुसारले। तर यतिखेर तपाईँलाई ती धामहरूमा धाउनको लागि म बालकलाई आउनुहोस् भन्दिनँ, तर 40 कटिसक्नु भएको छ र पनि अझै नेपाललाई हेर्न भ्याउनु भएको छैन भने तपाईँ नेपाली हुँ भनेर देश विदेशमा छाती खोलेर सगरमाथाको देशको बच्चा हुँ वा बच्ची हुँ भनेर छाती खोल्दै गर्दा, वा गौतम बुद्ध मेरै देशमा जन्मेका हुन् भन्दै गर्दा, वा सीता पनि मेरै देशमा जन्मेका हुन्, जलस्रोतको धनी कृषि प्रधान देश भनेर छाती खोल्दै गर्दा कतै नेपाललाई हेर्न त भ्याउनु भएको छैन कि? आउनु होला, तपाईँलाई पर्खेर बसिरहेका छन् यस्ता शाश्वत धामहरूले। त्यति भन्दै मैले कार्यक्रम सकेँ। यो क्षेत्र साँच्चै अनुपम रहेछ। म 41 वर्षको सुड्डो हुँदै गर्दा आज यो ठाउँमा आएर तपाईँसँग जोडिन पाउँदा म आफूलाई अलौकिक छान्दछु र स्वार्थी नबनी यति देखाउन पाएँ। सबैको जय होस्। हरिओम हरिओम हरिओम। जय शम्भो जय शम्भो जय शम्भो।